चाउमिन खाने आन्द्रा एउटा हुन्छ, भात खाने आन्द्रा एउटा हुन्छ, रोटी खाने आन्द्रा एउटा हुन्छ, अनि त्यो पानी फ्रुटी खाने आन्द्रा एउटै हुन्छ।
हजुर।
फ्रुटी त हो नि, फ्रुटी
के अरे त्यो पानी खाने आन्द्रा छुट्टा हुन्छ, दाल भात खाने छुट्टा हुन्छ, मासु खाने छुट्टा हुन्छ, छुट्टा छुट्टी हुन्छ सबै।
सब दा।
एक ठाउँ जाने यहाँ पो हल अब भित्र सबै ठाउँ एक ठाउँ भएपछि के अरे अब भित्र अब त्यो सहन सक्दिनँ, अब त्यो भित्र लड्छन् भन्ने हो, सबै छुट्टा छुट्टै ठाउँ जाने त के हुन्छ र खाएर र।
मतलब हजुरलाई चाउबिन खाने मन लाग्छ।
चाउमिन खाने मन लाग्छ भनेको हुन्छ नि, आन्द्रो त ए कति कति थरी भन्न एउटा आन्द्रोलाई।
हो कि सबै आउने भित्र गएर मुटु भित्र गएर हेरौँ भने त सबै जाने एक एक हुन्छ कि सबै एक ठाउँ जान्न कि सबै एक एक गयो भने त सबै पास हुन्छ, सबै एक ठाउँ गयो भने हो त्यस्तो हो, त्यो रोग लाग्ने हो भने भित्र अब के अरे भित्र लड्छन् चाउमिन भात रोटी च्याउच्याउ सबै कुरा लड्छन् भित्र गएर लडेर अब सबै अब यताउति हुन्छन्, यताउति भयो भने त्यस्तोमा हो कि ग्यास्ट्रिक हुने हो।
अब हाम्रो मम्मी त यस्तोबाट अलि उ भएको मान्छे हो, पास भएको।
सबै अब एकाएक जान्छ आन्द्रा आन्द्रा सबै हुन्छ, कहाँबाट बिसन्चो हुन्छ।
ओहो, आन्द्रा खोलेर कहिले कहिले हेर्नु, आन्द्रा कहिले कहिले उ गर्नुभयो हजुरले, केलाएर हेर्नुभयो? आफ्नै आन्द्रा त हेर्नु भएन पक्कै। त्यस्तोसँग आन्द्रा केलाउनु भएको छ
युट्युबमा हेरेर देख।
युट्युबमा? यस्तै भन्छ युट्युबमा?
अँ
हे भगवान्, झुट बोल्नुभयो।
हो साँच्चै त्यही भन्थे नि।
होइन।
ए त्यही भन्दा हो, च्याउच्याउ पानीपुरी भात रोटी दाल सब्जी सबै एकाएक अन्त अन्त जान्छ, एउटा एउटा एक घन्टा घन्टा अन्त जान्छ, सबै ठाउँ जान्न भन्थ्यो कि, त्यही कारण हो कि होइन सोधेको कि।
विक्रम खै यसो गर्छु।
ल ठिक छ, ओके। हे गाइस, हामी चाहिँ दिदी भेनाको आएको थियौँ। अब भेनाले चाहिँ छोड्न जाँदै हुन्छ हामीलाई होइन। यो दिदी रेडी भइसक्नु भयो। ऊ हाम्रो के भन्नुपर्छ भाइलाई, भान्जा भान्जा। यी दिदी चाहिँ यहाँ हुनुहुन्छ। तिमी चाहिँ पढ्न जाऊ ल, तिमी पढ्न जाऊ ल। हस्, तिमी पढ्न जाँदैनौ नि, तिमीले पढ्नु पर्दैन, हँ नपढ्ने। तिम्रो बाबालाई पठाइदिन्छु फोटो भर्खर नपढेको तिमीलाई। ल हामी चाहिँ लागेको अहिले चाहिँ। ल दिदी हुन्छ ल। ल गाइस, हामी चाहिँ यहाँदेखि लागिसकेको। अब बाटोको यात्रा चाहिँ भारी छ होइन, अब भारी छ, त्यसैले चाहिँ अब ठाउँको एरिया यस्तो छ। दिदी भेना फर्कियो, 2-3 दिन भयो यहाँ आएको। दिदीलाई पनि बोर लाग्यो होला, अब फर्कियौँ हामी चाहिँ।
मलाई सम्झिनु पर्दैन म मरेपछि, तर मलाई माया कसरी गर्छ भने मलाई जिउँदै गर, सहयोग गर्न मन लाग्छ, कुरा गर्न मन लाग्छ, बोल्न मन लाग्छ, भेट लाग्न मन लाग्छ, दुःख सुख एका आपसमा सबै कुरा गर्न मन लाग्छ, म जिउँदै हुँदा गर। मरेपछि मलाई थाहै हुन्न तिमी हाँस कि रोऊ कि स्याड भएर कुना बसेर रोऊ कि कपाल खग्र कि, मलाई थाहै हुन्न। तर म जब लाइभ हुन्छु नि, म जिउँदै हुन्छु नि, मैले देख्नु पर्यो यो मेरो आफ्नो मान्छे हो, म यो मान्छेलाई ट्रस्ट गर्न सक्छु, म यो मान्छेलाई आफ्नो फिलिङ सेयर गर्न सक्छु, विथ 100% कन्फिडेन्ट भन्न सक्छु। हो त्यस्तो मान्छे हुनु पर्यो भेट्दै जिउँदै। नाटक मरेपछि त नाटक त हो नि, त्यसपछि 4 घन्टापछि तपाईँलाई बिर्सिन्छ।